मेरो बुढो चाहिँ एकदम इमान्दार छ, एकदम सोझो छ, मलाई चाहिँ कति माया गर्छ भनेर कुनै पनि दिदीबहिनी चाहिँ मक्ख नपर्नुहोस् अनि गर्व नगर्नुहोस् के, किनकि बुढो भनेको सबैको त्यस्तै हो। कसैको बुढो पनि दुधले नुहाएर चोखो पवित्र चाहिँ कोही पनि हुँदैन के। केटा भनेको केटा नै हो, उनीहरू भनेको बाह्रको घोच्च हो। अनि मेरो बुढो चाहिँ एकदम इमान्दार छ होइन, ऊ चाहिँ आगातिलो हो भनेर कसैमाथि आम्लो ठटाउनुभन्दा अगाडि पहिला आफ्नो घरको माल सामान चाहिँ ठिक छ कि छैन, त्यसमा खिया लागेको छ कि छैन त्यो पनि हेर्नुहोस् अनि अरूमाथि आम्लो ठटाउनुहोस् के। मेरो बुढो भनेर कोही मक्ख पनि पर्दैन, आहा भन्नु नि पनि पर्दैन के। मेरो हजुरआमाले भन्नुहुन्थ्यो के, के को मेरो बुढो, मेरो बुढो कसैको बुढो होइन, गेट बाहिर गयो कसको पै, कसको पै भित्र आई मेरो पै हो। जब हामीसँग हुँदा हुँदा बुढो मरेर हाम्रै काखमा हाम्रै नजिक मरेर डाँडामा लगेर जलाएपछि चाहिँ मेरो बुढो भनेर रुनु, नै त कोही मेरो बुढो भन्नु पर्दैन। कसैको बुढो सोझो हुँदैन। बाहिर चर्न पाएपछि, हिँड्न पाएपछि, डुल्न पाएपछि केटाको जात हो। बाहिर फुल देखेपछि, भाले हो, पोथी देखेपछि पोथीसँग जो पनि लट्ठिहाल्छ भन्नुहुन्थ्यो कि पहिला हजुरआमाले गाउँतिर हामी कोदो रोप्दा। त्यही भएर एक त तिम्रो यहाँ किस्मतमा जे लेखेछ त्यो भइ नै हाल्छ, भोग्नै पर्छ त्यो। त्यही भएर अरूमाथि दोष लगाउनुभन्दा, अरूलाई प्याच प्याच भन्नुभन्दा पहिला आफ्नो बुढो कस्तो छ हेर है, अनि बल्ल अरूलाई भन। अनि मेरो बुढो बुढो भनेर के को रोएर बस्नु पर्यो, के को मक्ख पर्नु पर्यो, आज मेरो बुढोले माया गर्यो भनेर मक्ख परेर चाहिँ नहिँड है। नख के भन्थ्यो कि हजुरआमा एकदम मजाले बोल्नुहुन्थ्यो कि, तर किनकि त्यो कथा व्यथा त्यो गाउँतिर आमाले देख्यो होला, सायद आमाले भोग्यो पनि होला होइन। पहिलाको उखान त त्यत्तिकै बनाएको होइन नि त, भगवान्को पलोदेखि त त्यो भएर नै बनेको एउटा उखान होला नि त। त्यो भएर म पनि के भन्छु भने होइन, सबभन्दा पहिला अरू दिदीबहिनीले दोष दिनुभन्दा पहिला आफ्नो बुढोलाई हेर्नुहोस् कि आफ्नो बुढोको के कमी कमजोरी छ त। आफ्नो बुढोकै गल्ती छ भने अरूलाई दोष लगाएर अरूलाई प्याच्च भन्नुभन्दा अगाडि बरु चुप लगाएरै बस्नु के, मेरो कर्मै यही रहेछ, मेरो दुःखै यही रहेछ, सबै आफ्नो आफ्नो किस्मतको खेल हो, मेरो छैटौँको दिनमा यो लेखेको थियो, मैले यही भोग्नु पर्यो भनेर चित्त चाहिँ बुझाएरै बस्नुपर्छ जस्तो लाग्छ के दिदीबहिनी हो। किनकि आफ्नै पै आगतिलो भएर अरूलाई यस्तो अनुशासन दिएर बिचरा अरू दिदीबहिनीलाई नि हामीलाई चाहिँ फसाएर मायाको आश्वासन देखाएर उसलाई पनि माया गरेपछि त के गर्नु त, उसलाई झुटो देखायो होला, के गर्यो होला। केटी मान्छेको मन केटाको जस्तो हुँदैन, कमलो हुन्छ, झट्टै विश्वास गरिरहेको हुन्छ, उसलाई पनि मायाको खाँचो हुन्छ होला बिचरा। ऊ पनि कति टेन्सन तनाव हुँदा कसैले तिमीलाई माया गर्छ यस्तो गरेपछि त बिचरा उसलाई पनि लो मेरो जिन्दगीमा पनि कोही आएछ है मलाई माया गर्ने साथ दिने भएर विश्वास गरेको होला होइन। अब त्यसमा त गल्ती त उसको होइन नि त, अब भन्नेले त भन्छ ए उसकै गल्ती हो यस्तो भन्छ नि, तर त्यो होइन। जब आफूलाई पर्दैन नि तब थाहा हुन्छ कि, जब आफूलाई पर्छ तब त्यही मान्छेहरू फेरि बुचो हालेर चुप्प लाएर बस्छ के, आफूलाई नपरेसम्म त अरूलाई जे पनि भन्छ के। त्यही भएर भन्नु पायो भनेर कसैले प्याच्च पनि नभन्नुहोस्, भोलि हामी पनि त्यही क्षणसँग भोग्नै पर्छ, त्यही चिज हामीसँग नि पर्यो भने अरूले भन्दा हामीलाई कस्तो होला त्यो पनि बुझ्नुहोस् होइन। तर कोही दिदीबहिनी चाहिँ मक्ख पर्नु पर्दैन, म पनि पर्नु पर्दैन, तपाईँहरू पनि नपर्नुहोस्। मेरो बुढो चाहिँ एकदम इमान्दार छ है, म बाहेक त अरूलाई हेर्दै हेर्दैन, बोल्दै बोल्दैन भनेर। माया हो, मन हो, कतिखेर कसको बदलिन्छ, कतिखेर के हुन्छ त्यो कसैले पनि थाहा हुँदैन कि।